वाउ, इन्डियन प्रजातिका हाइब्रिड भुइँकटहर अब नेपालमा पनि उत्पादन। वाउ, क्या दामी। हेलो गाइज, म हजुरहरूलाई चाहिँ हाम्रो हाइब्रिड प्रजातिका भुइँकटहर चाहिँ कसरी रोप्ने र यसलाई चाहिँ के के चाहिन्छ र लोकलभन्दा यसलाई चाहिँ के भिन्नता छ, के फरक छ, कुन किसिमले चाहिँ यसलाई कृषिमा लगाउने अथवा कृषिमा फोकस गर्ने, यसलाई चाहिँ के के मलजल अथवा यसलाई कतिको मिहिनेत लाग्छ भन्ने कुरो म देखाउँछु। यो चाहिँ हाम्रो लोकल हो। यसको चाहिँ काँडै काँडो हुन्छ, यसको चाहिँ काँडो हुन्छ, जुन मैले तपाईँहरूलाई चाहिँ बताउन गइरहेको छु, भनिरहेको छु। यो चाहिँ हाम्रो इन्डियन प्रजातिको चाहिँ हाइब्रिडवाला हो। यो चाहिँ नेपालमा चाहिँ अब ठाउँ ठाउँमा झापा, मोरङतिर कता कता चाहिँ उत्पादन गरेर चाहिँ बजारतिर पनि आएको छ्याछ्याति देख्न सकिन्छ भने अब यो चाहिँ हाम्रो सिन्धुली, अब यो मकवानपुर जिल्लामा चाहिँ अब सुरुवात गर्दैछ है। त्यसैले कोही कृषिहरूले चाहिँ यहाँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले एकदम फाइदाजनक र एकदम फाइदाकै कुराहरू छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो मैले देखाइरहेको छु। यो चाहिँ जुन हाम्रो फल हुन्छ, फलमाथि लाग्ने जुन हुन्छ नि टाउकोमा बिरुवा जस्तो देख्नुहुन्छ हजुरले, यसलाई चाहिँ क्राउन भन्छ। योभन्दा अलि साइडमा आउँछ सानो सानो, त्यसलाई सिड भन्छ भने त्योभन्दा अझै फलभन्दा साइडपट्टि अझै ठुलो आउँछ। जस्तै हाम्रो फलमाथि क्राउन भन्छ, त्यो टुप्पोमा आउँछ, जस्तै त्योभन्दा ठुलो अथवा त्यो थोरै बिरुवा चाहिँ साइडबाट आएको हुन्छ। त्यो चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छ भनेपछि सकर भन्छ। सकरबाट चाहिँ किनभने सुरुमा हामीले जुन फल लाग्यो, फल सुरुवात भयो ठुलो हुन्छ, जुन साइडबाट आउँछ नि फलभन्दा मुनि त्यो सकरबाट पनि फल लाग्छ, तर अहिले लागेको जस्तो चाहिँ पछि ठुलो हुँदैन, सानो हुन्छ, सेकेन्ड लट है। अब जुन मैले देखाइरहेको छु यो चाहिँ हाम्रो फलको माथि लाग्ने क्राउन भन्छ। यो क्राउनको चाहिँ अब यो यसमा जरातिर यसको पातहरू चाहिँ फालेर चाहिँ सफा गरेर होइन, हामीले चाहिँ पानीमा डुबाएर देखाउने छु र योभन्दा मैले एक हप्ता अगाडि डुबाएको चाहिँ कसरी जरायो भनेर हजुरलाई देखाउँछु। अब यति गरिसकेपछि एक हप्तामा जराउँछ। कसैले टुप्पा भाँच्यो यो मर्छ भनेर यसलाई खेर फाल्छन्, तर खेर नफाल्नु होला, यो फाइदाको कुरा छ। यो चाहिँ यसरी राख्नुपर्छ भनेर चाहिँ मैले हजुरलाई देखाएको छु। पानीमा धेरै डुबाउनु हुँदैन, ठिक्क डुबाउने, बिचबिचमा दुई चार दिन पानी घट्यो भने पानी हाल्नुपर्छ। अनि यो चाहिँ मैले एक हप्ता अगाडि चाहिँ अघिको जस्तै बिरुवा जरा नभएको बिरुवा चाहिँ यहाँ राखेको थियो र यहाँ चाहिँ टन्नै जरा आएको छ, हेर्न सक्नुहुन्छ हजुरले, हेर्नुहोस्। यस बिरुवालाई चाहिँ अब हामीले जमिनमा रोप्न सकिन्छ है। त्यसैले हजुर चाहिँ यो सिस्टमले गर्नुभयो भने कृषिमा अगाडि बढ्न सकिन्छ। कसैले लोकल त गरिरहेको होला नेपालमा जताततै भिर पखातिर फाल्दा पनि उम्रिन्छ भने यसलाई चाहिँ अलिकति ड्याङ उठाएर मल जल पुऱ्याउनु पर्छ। जस्तै बर्खायाममा त अब पानी परेको हुन्छ भने जब फागुन चैत वैशाख 3 महिना चाहिँ यसलाई सिँचाइ चाहिन्छ। यो मैले काट्न गइरहेको छु। यो किन काट्छ भन्दाखेरि चाहिँ जमिनमा रोप्दाखेरि यसको चाहिँ साइड साइडको यो जुन हुन्छ नि पातहरू चाहिँ लरक्क भएर भुइँमा छोयो भने कुहिने सम्भावना हुन्छ, त्यसबाट बिरुवा मर्छन्। त्यही कारणले यसलाई चाहिँ काट्दा राम्रो हो, किनभने यो काटिसकेपछि यो ठाडै बसिरहन्छ, भुइँमा पनि टच हुँदैन। अनि जुन बिचको सेन्टरको हुन्छ नि माथि टुप्पोको, त्यो बिरुवाहरू पनि चाँडै हुर्किन्छ, ग्रो हुन्छ। यो लरक्क भएपछि जमिनमा छोइसकेपछि किरा लाग्ने, कुहिने सम्भावना हुन्छ धेरैजसो। त्यस कारणले यसलाई यसको विधि भनेको चाहिँ काट्ने कुरा हो है। एकदम यो अब चाइनातिर धेरै खेती गरिन्छ, यो इन्डियातिर कता कता, यो जात चाहिँ ब्राजिलबाटै आएको रहेछ होइन, अफ्रिका कता कताबाट। तर हुँदा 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 हाम्रै पाकिस्तान, इन्डिया हुँदै अहिले नेपालमा पनि भित्रिएको छ है गाइज। त्यसैले यसलाई चाहिँ हामीले राम्रो पूर्वकले चाहिँ खेती गर्न सक्यो भने राम्रो हुन्छ। तपाईँ हाम्रो एक कट्टा, एक बिघा जति पनि गर्न सकिन्छ।
तर तपाईँ हामीले चाहिँ जिरो लेभलबाट पनि यो उत्पादन गर्न सक्ने चिज हो, किनभने यो चिज मैले फलफुल पसलतिर ल मलाई राख्नु है, यसको चाहिँ मलाई धेरै रहर लाग्यो भने चाहिँ मैले भनेको थियो र उनीहरूले मलाई दिनुभएको हो। र यहाँ चाहिँ मैले गोबर ल्याएर यहाँ अब हाल्नेछु, अलिअलि खनजोत गर्दैछु गाइज, हेर्नुहोला। तर मैले चाहिँ कुनै गाई बस्तु पालेको छैन। यो गोबर पनि सबै चौरमा गाई बस्तुहरू भैँसीहरू चराउन ल्याउँछ, त्यसमा मैले टिपेर ल्याएको छु। र मेरो गाई भैँसी केही पनि छैन। सब चिज तपाईँ हामीले चाह्यो भने, मेहनत गऱ्यो भने जिरो लेभलमा गर्न सकिन्छ भन्ने एउटा यो उदाहरण हो। त्यस कारणले मैले चाहिँ यहाँ ल्याएको गोबर हाल्नेछु। यसै गरी हजुरले गोबर चाहिँ एकदम अर्ग्यानिक मात्रै हाल्नुहोला, वस्तुको गोबर मात्रै हाल्नुहोला, अरू त्यो डेबी पोटास के के भन्ने चाहिँ नहाल्नुहोला। हाल्यो भने फल लाग्छ, ठुलो हुन्छ, चाँडै फल्छ, तर स्वास्थ्यको लागि हानिकारक छ। त्यो भनेको एउटा हाइब्रिड स्वाद खल्लो हुन्छ। यो भनेको हाम्रो एकदम प्योर वस्तुको गोबर मल मात्रै अर्ग्यानिक उत्पादन गर्नुभयो भने स्वास्थ्यको लागि राम्रो, आयु लामो हुन्छ। त्यस कारणले अहिले हामीलाई धेरै रोग लागेको कारण पनि यो हामीले विषादी प्रयोग गरेको फलफुलदेखि लिएर तरकारी सब चिजमा चाहिँ विषादी प्रयोग गरेको हुनाले तपाईँ हामीलाई चाहिँ स्वास्थ्यमा धेरै हानिकारक छ। यो कुरो चाहिँ हामीले बुझ्न जरुरी छ है। के गर्ने, बुझेर पनि बाध्यताले खानु परेको छ। आफ्नो देशको उत्पादन गर्यो, सरकारले कृषिमा यति मूल्य नदिने होइन, तपाईँको बाहिर देशबाट इन्डियाबाट भित्राउने, ट्याक्स लिने, अनि तपाईँ हामीलाई विषादी प्रयोग गरेको तरकारी खाएपछि हाम्रो स्वास्थ्य खतम भयो। अब यो बिरुवा रोप्ने तरिका छ, एकचोटि खन्ने, घप्प हालिसकेपछि त्यसलाई चट्ट गरेर हल्का चट्ट थिचिदिने है। त्यसै गरी चट्ट लिने, एकचोटि झप्प हाल्ने, चट्ट खाइसकेपछि चट्ट तल छोडिदिने। अनि एकचोटि खन्यो भने एक वर्षमा फल्छ भने दुईचोटि खन्यो भने 2 वर्ष, तिनचोटि खन्यो भने 3 वर्ष लाग्छ। यो चाहिँ ग्यारेन्टी हो है। यसको चाहिँ एउटा सिस्टम हुन्छ। त्यो कारणले एकैचोटि खन्ने, घप्प गाडिसक्ने, साइड साइडमा थिचिदिने, सिद्धियो। यो हाइब्रिड जातिको के प्रजातिको चाहिँ अलिकति हाइटमा अलिकति ड्याङ उठाउनुपर्छ, किनभने धेरै वर्षयाममा झरीमा पानी जम्यो भने यो कुहिन सक्छ। त्यस कारण यसलाई चाहिँ एकदम तालिम प्राप्त तालिमपूर्वक चाहिँ रोप्नुपर्ने हुन्छ। यो लोकल जस्तो सजिलो चाहिँ छैन र लोकल चाहिँ जति फाले पनि उम्रिने हुने, तर सानो फल्ने, अलिक टेस्ट तिखर राम्रो हुन्छ। तर यो चाहिँ अलिकति ठुलो जातको, अलिकति केही न केही लोकलभन्दा चाहिँ अलिकति खल्लो नै हुन्छ भने पनि मिठै हुन्छ। यो पनि ताजा खानुभयो भने यो पनि मिठै हुन्छ। र अर्ग्यानिक मल हालौँ, स्वस्थ बनाऊँ, आयु लामो हुनु भन्न चाहन्छु। सबैजनाले यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्। यो मेरो साइला भ्लग युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। सबैजनालाई